बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरू, यदि तपाई पनि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु चाहनुहुन्छ भने तपाई जुन ठाउँमा हुनुहुन्छ, नेपालको जुनसुकै कुनामा तपाई हुनुहुन्छ या विदेशको जुनसुकै ठाउँमा तपाई बसोबास गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, त आफ्नै ठाउँबाट बसेर अनलाइन जीवन बीमा गराउनुको लागि के के प्रक्रियाहरू पुरा गर्नुपर्छ ती सम्पूर्ण प्रक्रियाको बारेमा तपाईलाई विस्तृत जानकारी दिनेछु। सर्वप्रथम तपाईलाई बीमाको बारेमा जानकारी हुनु पर्यो कि बीमा के हो, बीमाले कसरी काम गर्छ र जीवन बीमा गराए बापत फाइदा हुन्छ या नोक्सान हुन्छ। साथीहरू, जीवन बीमा बचत मात्र होइन, यो आफ्नो लागि र आफ्नो सम्पूर्ण परिवारको लागि एउटा आर्थिक सुरक्षा कवच हो। सानो रकममा ठुलो सुरक्षाको ग्यारेन्टी जीवन बीमा कम्पनीले लिखित रूपमा तपाईलाई दिनुहुन्छ र बीमा अवधिभित्र यदि तपाईको पोलिसी चालु अवस्थामा छ, तपाई नियमित प्रिमियम रकम बीमा कम्पनीमा टाइम टु टाइम तिरिराख्नु भएको छ भने जीवन बीमाको अवधिभित्र बीमितलाई अर्थात् जसको नाममा जीवन बीमा छ उहाँलाई तलमाथि केही भइदियो भने उहाँले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो बराबरको सम्पूर्ण बीमांक रकम र प्लस तिरेको रकमको बोनस परिवारले हकवालाले पाउनेछ। तर यदि मृत्यु दुर्घटनावश भएको छ भने त्यो अवस्थामा जीवन बीमा कम्पनीले थप दुर्घटना रकम पनि दिनेछ। यदि कसैले 25 लाखको जीवन बीमा गराउनु भयो र त्यो बिमितको दुर्घटनावश मृत्यु हुन्छ भने जीवन बीमा कम्पनीले 25 लाख बीमांक रकम प्लस 25 लाख दुर्घटना रकम र प्लस बोनस अर्थात् परिवारले 50 लाख भन्दा बढी रकम बीमा कम्पनीबाट प्राप्त गर्नेछ। अब भन्नुहोस्, जीवन बीमा गराए बापत तपाईको परिवार आर्थिक रूपले सुरक्षित भयो कि भएन? घरका मेन अभिभावक नरहे पनि तपाईको बालबच्चालाई, तपाईको श्रीमतीलाई घर खर्च चलाउनुको लागि कसैको अगाडि सहयोग माग्नु परेन कि मेरो श्रीमान बित्नुभयो, हामीलाई केही सहयोग गर्नुहोस्, याचना गर्नु परेन साथीहरू, किनकि तपाईले आफ्नो परिवारको सुरक्षित भविष्यको लागि जीवन बीमा गराउनु भएको थियो। यो कुरा भयो मृत्यु भएमा परिवारले रकम पाउने। तर साथीहरू, यदि बिमितको मृत्यु भएन भने बीमा गर्ने मानिस सकुशल हुनुहुन्छ, जीवितै हुनुहुन्छ र बीमा अवधि पुरा भइहाल्यो, त त्यो अवस्थामा पनि जीवन बीमा कम्पनीले जीवन बीमाको प्लानको नियम अनुसार मेच्युरिटी रकम त्यही बिमितलाई दिनेछ। तर साथीहरू, यदि तपाईले रिटायरमेन्ट प्लान अन्तर्गत बीमा गराउनु भएको छ भने त रिटायरमेन्ट प्लान अन्तर्गत तपाई सम्पूर्ण बीमांक रकम प्लस जीवन बीमा अवधिसम्मको बोनस एकमुष्ट प्राप्त गर्नुहुन्छ र त्यसपछि फ्री अफ कस्ट एक रुपियाँ पनि प्रिमियम रकम नतिरी तपाईको बीमांक बराबरको सुरक्षा यथावत रहिरहनेछ। रिटायरमेन्ट प्लान अन्तर्गत 70 वर्षे उमेरसम्म जीवन बीमा कम्पनीले दुर्घटना बीमाको सुविधा पनि दिन्छ। यदि 70 वर्षे उमेरभित्र बिमितको दुर्घटनावश मृत्यु भइदियो भने त्यो अवस्थामा जीवन बीमा कम्पनीले परिवारलाई बीमांक रकम प्लस दुर्घटना रकम पनि दिनेछ। तर साथीहरू, 70 वर्ष उमेर कट्ने बित्तिकै नै दुर्घटना बीमाको सुविधा स्वतः खारिज हुनेछ, तर बीमांक बराबरको सुरक्षा यथावत रहिरहनेछ। रिटायरमेन्ट प्लान अन्तर्गत यदि बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त सरेन्डर गराए बापत बीमा कम्पनीले फेरि त्यही बिमितलाई रकम दिनेछ। अर्थात् रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा कम्पनीले दुईचोटि मात्र रकम दिन्छ, तेस्रो चोटि दिँदैन। पहिलो चोटि जब बीमा अवधि पुरा हुन्छ, बीमांक रकम प्लस बोनस बिमितले बीमा कम्पनीबाट लिनुभयो र त्यसपछि यदि बुढेसकालमा बिमितलाई रकमको आवश्यकता परेमा त आफ्नो पोलिसी सरेन्डर गराएर बिमितले बीमा कम्पनीबाट फेरि रकम लिनु सक्नुहुन्छ, दोस्रो चोटि पनि आफै, र त्यस पश्चात बीमा समाप्त। तर यदि बुढेसकालमा बिमितले दोस्रो चोटि रकम लिनु भएन भने र बिमितको मृत्यु भइदियो भने त्यो अवस्थामा उहाँको परिवारले जीवन बीमा कम्पनीबाट सम्पूर्णका सम्पूर्ण 100% बीमांक रकम पाउनेछ। यो हो रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराए बापत सेवा सुविधा। र यसले के हुन्छ कि बुढेसकालमा तपाईलाई कसैमाथि आश्रित भएर बाँच्नु परेन। युवा अवस्थामा गरेको जीवन बीमाले बुढेसकालमा तपाईलाई सहारा प्राप्त हुनेछ। आज युवा अवस्थामा तपाई 50 लाखको जीवन बीमा गराउनुहुन्छ भने र बुढेसकालमा जब तपाईको उमेर 68 वर्ष या 70 वर्ष या 72 वर्ष, जुन उमेरमा पनि आवश्यकता परेको खण्डमा पैसाको आवश्यकता छ भने आवश्यकता परेको खण्डमा तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराइदिनुहोस्। 50 लाखको जीवन बीमा छ भने बुढेसकालमा 25 लाख भन्दा बढी रकम तपाईको हातमा हुनेछ। अब भन्नुहोस्, जीवन बीमा गरेको फाइदा भयो कि भएन? मेच्युरिटीमा तपाईले मेच्युरिटी रकम लिनुभयो, बुढेसकालमा पोलिसी सरेन्डर गराएर त्यो बेला पनि तपाईले 50% भन्दा बढी रकम पाउनुभयो। यो हो बुढेसकालको लागि एउटा सहारा। तर साथीहरू, जीवन बीमाबाट तोही मानिसले फाइदा लिनु सक्नुहुन्छ जुन मानिसले बीमा अवधिसम्म नियमित टाइम टु टाइम आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ। तर यदि कुनै महानुभावले जीवन बीमा गराउनु भयो तर बिचैमा आफ्नो बीमालाई बन्द गराइदिनुहुन्छ, बीमालाई छोडिदिनुहुन्छ, प्रिमियम रकम तिर्नुहुन्न भने ती बीमित महानुभावलाई नोक्सान हुनेछ, उहाँहरूलाई घाटा लाग्नेछ। तर फाइदा तोही बीमित महानुभावलाई हुन्छ जुन बीमित महानुभावहरूले बीमा अवधिसम्म प्रिमियम रकम तिर्नुहुन्छ। यदि तपाईँ पनि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्, मेरो वाट्सएप नम्बरमा कल गर्नुहोस् र भन्नुहोस् कि सर मलाई पनि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु छ। त यदि तपाईँ अनलाइन जीवन बीमा गराउनु चाहनुहुन्छ भने त सर्वप्रथम तपाईँ आफ्नो जानकारी मलाई वाट्सएपमा मेरो मेल आइडीमा पठाउनुहोस्। आफ्नो नागरिकता या भिसा लागेको पासपोर्ट, तपाईँ विदेशमा कुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीको आइडी कार्ड, त्यो कम्पनीको मन्थली स्यालेरी स्लिप र आफ्नो पिपी साइजको लेटेस्ट फोटो पठाउनुहोला। तपाईको जीवनसाथी श्रीमतीको पनि नागरिकताको फोटोकपी पठाउनुहोला। हकवाला, तपाई जसलाई हकवाला राख्नु चाहनुहुन्छ, यदि तपाई अविवाहित हुनुहुन्छ भने त परिवारमा आमा या बुवालाई हकवाला राख्नु सक्नुहुन्छ र पछि जब तपाईको बिहा हुन्छ तपाई हकवालालाई चेन्ज गराउन सक्नुहुन्छ। त जसलाई पनि हकवाला राख्नु चाहनुहुन्छ त्यो मानिसको नागरिकताको फोटोकपी चाहिन्छ नि चाहिन्छ। त वाट्सएपको माध्यमबाट तपाई मसित सम्पर्क गर्नुहोस् र तपाईलाई डिटेल जानकारी दिनेछु कि तपाईलाई के के डकुमेन्ट्सहरू उपलब्ध गराउनु पर्छ। जब सम्पूर्ण डकुमेन्ट मेरो पासमा तपाई पठाउनुहुन्छ भने त त्यो बेला म तपाईलाई यो जीवन बीमाको एउटा फारम छ मेरो हातमा, यो तपाईलाई पठाउँछु। तपाई यो फारमलाई प्रिन्ट आउट गर्नुहोस् र यो जुन खाली बक्स हेरिराख्नु भएको छ न, यो खाली बक्स यहाँ दुईटा औँठाको छाप छ र बीचमा सही छ। यही बक्सभित्र तपाईलाई दुईटा औँठाको छाप लगाउनु पर्यो र आफ्नो सिग्नेचर गर्नु पर्यो र फेरि यो बीमाको फारमलाई मलाई रिटर्न पठाइदिनु होला र जुन फारम तपाईको पासमा हुन्छ यसलाई तपाई आफ्नै पासमा राख्नुहोला ताकि तपाईलाई सम्झना होस् कि बीमाको फारममा मैले कस्तो खाले सिग्नेचर गरेको छु। सिग्नेचर बिर्सिनु भएन साथीहरू, अन्यथा अप्ठ्यारो पर्न सक्छ। त यो फारम तपाई राख्नुहोस् र यसको कपी मलाई वाट्सएपमा मेरो मेल आइडीमा तपाई पठाइदिनुहोस्। र त्यसपछि अब कुरा आयो बीमा गर्नको लागि पैसा चाहिन्छ। तपाई हरेक वर्ष वर्ष 15 वर्ष बीमा अवधिसम्म या 20 वर्ष बीमा अवधिसम्म कति प्रिमियम रकम तिर्नु सक्नुहुन्छ यो तपाई आफै डिसिजन गर्नुहोस्। तपाईलाई कुनै प्रकारको अप्ठ्यारो नहोस्, भार महसुस नहोस्, हरेक वर्ष वर्ष सजिलै प्रिमियम तिर्ने तपाईलाई एउटा वातावरण बनोस्, कुनै गाह्रो नहोस्। त आफ्नो आय स्रोत अनुसार प्रिमियम रकम तपाई चुज गर्नुहोस् कि म वर्षमा यति रकम छुट्याउन सक्छु। त यसको लागि सजिलो तरिका के छ कि वार्षिक कति रकम छुट्याउने त्योभन्दा पहिला तपाई यो हेर्नुहोस् कि महिनाको तपाई कति रकम बिमाको लागि बचत गर्नु सक्नुहुन्छ। यदि तपाई हरेक महिना महिना 5-5 हजार रकम छुट्याउन सक्नुहुन्छ भने त वर्षको 60,000 हुन्छ। त्यो 60,000 रकम तपाईलाई एक मुष्टे नै तिर्नुपर्छ। त तपाईलाई हरेक महिना महिना 5-5 हजार 5-5 हजार छुट्याएर राख्नु पर्यो र जब 5,000 को दरले 60,000 रकम जम्मा भई हुन्छ नि त तपाईलाई प्रिमियम तिर्ने कुनै गाह्रो हुँदैन। यदि महिनाको तपाई 10,000 रकम छुट्याउन सक्नुहुन्छ भने त वर्षको हुन्छ 1,20,000। अब तपाईको उमेर अनुसार 1,20,000 रुपियाँ तिरेर रिटायरमेन्ट प्लान अन्तर्गत कति लाखको जीवन बीमा हुन्छ त जब तपाई आफ्नो नागरिकता मलाई पठाउनुहुन्छ नि, त नागरिकतामा डेट अफ बर्थ हुन्छ, त तपाईको डेट अफ बर्थ अनुसार म क्यालकुलेट गर्छु र तपाईलाई एकुरेट सही जानकारी दिनेछु कि वार्षिक 1,20,000 तिरेर 15 वर्षको लागि या 20 वर्षको लागि कतिको जीवन बीमा हुनेछ, त्यो बेला तपाईलाई डिटेल दिनेछु। मेरो भन्नुको मतलब के छ साथीहरू, कि जबसम्म तपाई स्वस्थ हुनुहुन्छ, जबसम्म तपाईको शरीरमा बल छ, ताकत छ, तपाई दुई चार पैसा कमाइराख्नु भएको छ, यही बेला हो, यही समय हो, यही उमेर हो आफ्नो सुरक्षित भविष्यको लागि, बुढेसकालको सुरक्षित भविष्यको लागि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराइहाल्नुहोस्, अन्यथा बुढेसकालमा पस्ताउनु पर्ला। सन्तानले पाल्छ, सन्तानले हेर्छ, त्यो छुट्टै कुरा हो, हेरोस् या नहेरोस्। यदि सन्तानले हेरेको भए आज नेपालमा वृद्धाश्रम कति छ थाहा छ? तपाई वृद्धाश्रममा जानुहोस्, त्यहाँ वृद्ध वृद्धालाई तपाई सोध्नुहोस् तपाईको घर परिवारमा को को हुनुहुन्छ, उहाँहरूले तपाईलाई जानकारी दिनुहुन्छ कि दुईवटा छोरी छन्, तीनवटा छोराहरू छन्, बुहारी छन्, नाति नातिना छन्, परिवार छ, तर उहाँ आफै नै वृद्धाश्रममा बसोबास गरिराख्नु भएको छ। किन? केही न केही त कारण भयो होला, परिवारले हेला गरे होला, विचार मिलेन होला र बाध्यतावश वृद्धाश्रममा जीवन बिताइराख्नु भएको छ। मेरो भन्नुको मतलब के छ कि जबसम्म पैसा छ तबसम्म सम्बन्ध छ, तबसम्म मान सम्मान छ, तबसम्म तपाईको सेवा हुनेछ। यदि पैसा छैन भने कसैले पनि सोधपुछ गर्नेवाला छैन। त आफ्नो सुरक्षित बुढेसकालको भविष्यको लागि हरेक नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई आजै नै तत्कालै रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराई हाल्नुपर्छ। नमस्ते, धन्यवाद।